जब नयाँ प्रधानमन्त्रीले नेपालमा पदबहाली गर्छन् तब सबैभन्दा पहिले पुग्ने मुलुक भनेको भारत नै हो र हुने गरेको छ पनि। नेपालको छिमेकी मुलुक भारत भ्रमणमा हरेक नयाँ प्रधानमन्त्रीले भारत पुगेर पुराना अथवा विवादास्पद विषयमा सम्झौता गरेर फर्किने गरेका छन्। आफ्नो राजनीतिक इतिहासमा चौथो पटक प्रधानमन्त्री पदमा निर्वाचित भएका प्रधानमन्त्री देउवाको यो भ्रमण पनि खासै उपलब्धिमूलक बन्न सकेन। बरु केही विवादास्पद विषयहरू समेटिएर भ्रमणको आलोचना सुरु भएको छ। हुन त प्रधानमन्त्री देउवाले नेपाल फर्केपछि भ्रमण उपलब्धिमूलक रह्यो भनेर आफ्ना भनाइलाई निरन्तरता देलान्, तर भ्रमणका बुँदा र नेपाल भारतको संयुक्त वक्तव्यलाई हेर्ने हो भने त्यस्ता विषय समेत छलफल भए र प्रधानमन्त्री देउवाले प्रतिबद्धता जाहेर गरे, जुन विषयले आउँदा दिनमा स्वयं नेपालीलाई पिरोल्ने देखिन्छ। बुँदागत रूपमा भन्ने हो भने भ्रमणका क्रममा भारत सरकारले 100वटा पेट्रोल पम्प नेपाली भूमिमा खोल्ने विषयमा नेपालको प्रतिबद्धता चाहेको थियो, जुन प्रतिबद्धता घुमाउरो भाषामा मानिएको जस्तो देखिएको छ। यदि नेपाली भूमिमा पेट्रोल पम्पहरू निर्माण भएमा भारतले आफ्नो जनशक्तिलाई प्रयोग गरेर नेपाली अर्थतन्त्रलाई आफ्नो हिस्सा बनाउने नियत प्रष्ट देखिन्छ। त्यसैगरी भ्रमणमा कोशी उच्च बाँध निर्माणको विषयलाई प्राथमिकतामा राख्दा थप तराईका क्षेत्रहरू बाढीले ग्रस्त हुने आंकलन अहिले नै गर्न सकिन्छ, किनभने विभिन्न जिल्लामा रहेका नदीहरूमा भारतले निर्माण गरेको बाँधको कारण यो वर्ष गएको बाढी र पुर्याएको क्षति यसको एकमात्र उदाहरण हो। यदि यो बाँध निर्माण भए सिराहा, सप्तरी र माथिल्लो भेग डुब्ने खतरा देखिन्छ। यसलाई निहाल्ने हो भने नयाँ नेतृत्वलाई पुरानै सम्झौताहरूमा अल्झाएर र केही रकम अनुदान वा सहयोग गरेर भारत आफ्नो स्वार्थ सिद्ध गर्न खोजेको प्रश्न नै हुन्छ। कुनै न कुनै प्रयोजनमा भए पनि नेपालमा आफ्ना तर्फबाट भारतीय नागरिकहरूलाई प्रशासनिक अथवा सैन्य उपस्थिति गराउने भारतको सोच सधैँ झैँ यसपालिको भारत भ्रमणमा समेत प्रधानमन्त्री देउवा सामु अप्रत्यक्ष रूपमा पेश भएको छ। तर उपलब्धिपूर्ण भ्रमण भएको कल्पना गर्दै स्वदेश फर्कँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले उठाउनु पर्ने विषय नउठाउँदा थप आलोचित बन्ने देखिन्छन्। नेपाली बुलेट ग्यासलाई अनुमति प्रदान गर्ने विषयमा, नेपालबाट निर्यात हुने अदुवाको विषय र चुरे आयोजनाको विषयमा, साथै कोशी गण्डक सम्झौता पुनरावलोकनको विषयमा छलफल नहुँदा यो भ्रमण कदापि उपलब्धिपूर्ण भएको मान्न सकिँदैन। त्यसैले सरकारले नयाँ व्यक्तिमाथि पुराना सम्झौतालाई कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भित्री उद्देश्य पूरा गरिरहेको सरकार र स्वयं प्रधानमन्त्रीले बुझ्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।